अब कसैलाई सजाय दिएर ममता जिउँदो फर्कने होइन। पहिला झगडा सुल्झाउन कसैले प्रयास गरेनन् होला, त्यसैले गल्ती सबैको छ। सजाय दिने भए सबैलाई सजाय दिनुपर्छ, नत्र यो घटनालाई धेरै बल्झाउनु ठिक होइन भनेर निर्मल उपाध्यायजीले एउटा कमेन्ट गर्नुभएको रहेछ। विचारहरू आफआफ्ना हुन्, राख्न पाइन्छ, तर त्यो विचारमा विमति तपाईँले राखे जस्तै तपाईँको विचारमा हामीले पनि विमति राख्न पाइन्छ। र कुनै पनि विचारमाथि, तथ्यमाथि विमति राखिरहँदाखेरि सामान्यतया समाजको धरातल के हो, हामी आफू मान्छे भएर जन्मिसकेपछि हाम्रो दायित्व के हो, कर्तव्य के हो, हामी जुन समाजमा छौँ नि त्यो समाजको नियम कानुन के हो, न्याय के हो, अन्याय के हो, त्यो चाहिँ कम्तीमा एउटा सचेत नागरिकले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ उपाध्यायज्यू। र तपाईँले चाहिँ कसैलाई सजाय दिएर ममता जिउँदो फर्किने होइनन् भनेर भन्नुभएको छ नि, कसैलाई मरेको मानिसलाई अथवा मारिएको मानिसलाई जिउँदो ल्याउनका लागि त्यो जिउँदो भएको क्रिमिनललाई, अपराधीलाई सजाय दिने होइन। जिउँदो भएको क्रिमिनल, अपराधी जसले अपराध गरेको छ नि, हो त्यो मान्छे समाजको लागि हानिकारक छ, उसले एउटा यस्तो घटना घटायो, भोलि फेरि यही समाजमा त्यस्तै प्रकारका अरू घटना उसले घटाउन सक्छ भनेर उसलाई सजाय दिने हो। उसले गरेको कुकर्मको लागि उसलाई रियलाइजेसन होस् भनेर सजाय दिने हो। उसले गरेको कुकर्म सिकेर समाजमा अरू त्यस्तै कुप्रवृत्तिका, कुविचार भएका मानिसहरूले शिर नउठाउन्, फेरि त्यो प्रयास नगरून् भनेर उनीहरूलाई सचेत गराउनका लागि, उनीहरूलाई वान गर्नका लागि सजाय दिने हो। मरिसकेको मान्छे फर्केर आउँदैन, त्यो सारा संसारलाई थाहा छ, संसारका नियम कानुनमा सबैलाई थाहा छ। नभएदेखि जसले क्राइम गर्यो त्यो क्राइम गरेको लागि सबैले छोड्दै हाल्थ्यो होला नि हरेक देशको कानुनले। अब मरेको मान्छे फर्केर आउँदैन सजाय दिएर तपाईँले भने जस्तो हो। त्यही भएर त्यो मान्छेलाई रियलाइजेसन गराउनु छ, समाजलाई सुरक्षित बनाउनु छ र आगामी दिनमा त्यस्ता कुविचार बोक्नेहरू र त्यस प्रवृत्तिको गलत क्रियाकलाप गर्नेहरूलाई खबरदार गर्नका लागि पनि सजाय दिने हो। र सजाय पनि यस्तो दिनुपर्छ कि कडाभन्दा कडा सजाय दिनुपर्छ। तपाईँको पहिलो पोइन्ट। दोस्रो पोइन्ट, झगडा सुल्झाउन कसैले प्रयास गरेन होला, सजाय दिने भए सबैलाई सजाय दिनुपर्छ। उपाध्यायजी, तपाईँलाई यो केसको बारेमा के थाहा छ? यो केसको बारेमा तपाईँले कतिको अध्ययन गर्नुभएको छ? कुनै पनि विषयवस्तुको बारेमा अध्ययन नगरिकन, नबुझिकन नबोलेको नै राम्रो होला रे, यस्तो भयो होला को आधारमा नबोलिदिनु होला। किनभने ममता काफ्ले डोमेस्टिक भायोलेन्समा परेको कुरा धेरैले थाहा पाइसकेपछि धेरै प्रयास त्यो समुदायबाट पनि भएको कुरा बिस्तारै खुल्दै आयो। धेरैजनाले सहयोगको लागि प्रयास पनि गर्नुभएको थियो। विभिन्न प्रहरीमा उजुरीदेखि लिएर डिभोर्सका प्रक्रियाहरूसम्मका कुराहरू चलेका थिए। तर ममता आफैले नै आफ्नो श्रीमानलाई असाध्यै माया गर्ने भएको कारणले गर्दाखेरि मैले उसलाई छोड्न सक्दिनँ, म बरु केही सहन्छु, सहेपछि सायद केही सुध्रिन्छ कि भनेर ममताको त्यो आफ्नो डिसिजन थियो। त्यो कारणले गर्दाखेरि त्यो दुःखद घटना जुन घट्यो, ममताले पनि सपनामा सोचेकी थिएनन् कि त्यो मानिसले ममाथि यस्तोसम्म गर्न सक्छ भनेर, किनकि उनी असाध्यै माया गर्थिन्। र अर्को कुरा, यो घटनालाई धेरै बल्झाउनु ठिक होइन भन्नुभएको छ। कुनै पनि घटनालाई बल्झाउने अल्झाउने भन्ने कुरा नै छैन। हामी सबै संसारभर छरिएका नेपालीहरूको एउटै आवाज हो, जस्टिस फर ममता काफ्ले। त्यो आवाज एक इन्च पनि कम हुन दिनु हुँदैन र दिइने छैन। भर्जिनियाको सेरोफेरोमा रहनुभएका सम्पूर्ण नेपालीहरू एक भएर लागिरहनु भएको छ। यदि तपाईँमध्ये कोही जो आरोपी हो उसको शुभचिन्तक हुनुहुन्छ र यस्ता कमेन्टहरू गरेकै आधारमा त्यो आरोपीले अपराधबाट मुक्त पाउँछ जस्तो लाग्छ भने नि तपाईँहरू भ्रममा हुनुहुन्छ। सारा संसार एक भएर ममता काफ्लेको जस्टिसको लागि लडिरहेको छ र यो लडाइँ तबसम्म जारी रहन्छ जबसम्म ममताले जस्टिस पाउँदिनन्। र ममताले जस्टिस पाउने भनेको उनीमाथि जुन प्रकारको निर्मम तरिकाले उनको हत्या भएको छ त्यो हत्या गर्ने अपराधीले कडाभन्दा कडा सजाय पाउने हो र त्यो दिन धेरै टाढा छैन है त। निर्मल उपाध्यायजी,